यस्तो हुँदो रहेछ है।
आयो फेरि।
हाम्रो विकासले चाहिँ यो 200-400 रुपियाँ खर्च गरेर सबै काम गरिसक्यो गर्नु चाहिँ होइन। अब चाहिँ यति लगाइसकेपछि विकासले कुनै केही ख्यासला कि। Hello what's up guys, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम आराम कुशली छु। अनि आज चाहिँ अब विकास र म गाईघाट बजारतिर यसो घुमघामको लागि निस्किँदैछु, किनभनेदेखि यो साइकल अब नबनाएको पनि धेरै भइसकेको थियो। अनि सो यो छ नि यो एकदमै धेरै लुज क्या, कस्तो भनेदेखि यस्तै सबै खक्लै खक्लै यिनीहरू एकदम लास्टै कुद्दा पनि यो अनि पुरा हलिन्छ, तलको हलेको छ नि यो पुरा खक्लै खक्लै हलिन्छ क्या, लास्टै भएको छ। अनि सो साइकल मर्मतको लागि हामी जाँदैछौँ। अघि बुझेर आएको थिएँ साइकल बनाउनु ओर्नु कति लाग्छ भनेर, अनि सो बुझेर आएर यति यति लाग्छ भनेर भन्नुभयो। अनि सो मैले पैसा त्यति ठिक पारेँ अनि म हिँड्दैछु। अनि अर्को कुरो यो ह्यान्डल पनि कसरी यो बाङ्गिरहेको रहेछ क्या, एकदमै धेरै बाङ्गेको छ। अब यसलाई पनि अब चेन्ज गर्नु त त्यही खालको लाग्छ। के छ भाइ ओइ, जाउँ त गाईघाट जाने हो, जाने गाईघाट जाने, कलर साह्रो जस्तो छैन भाइ। घुम्नु जाने, ए घुम्नु अरे उपर जाने, आउनु फेरि नि के लाग्छ नि। ल सो गाइज अब म लाग्नुपर्ने हुन्छ। सो गाइज लागिसक्यो है। कताबाट जान्छ तिम्रो दोकान, कता जाने हो? ल म चाहिँ यता जान्छु, मेरो काम छ यता माथिबाट जानुपर्ने, विकासले लगेर जानुपर्ने तपाईँ रुमबाट होइन। हेर्न सक्नुहुन्छ गाइजहरू, यो साइकलको पछाडिको चक्काले ढकाएको हेर्नु ल, यो सबै त्यो पछाडिको चक्का ढकाएर हल्लिएको, यसरी हल्लिएको भने यो हल्लियो भने यो यसरी गुरुडो कुद्नुपर्ने चाहिँ कहिलेकाहीँ। अनि त्यो कुद्दाखेरि चाहिँ यो साइकल आफै खुस्केर यो चक्का एकतिर मान्छे एकतिर हुन सकिन्छ कि त्यति बेला चाहिँ। त्यसो गाइज हामी निस्किरहेको छौँ विकास र म। विकास चाहिँ आमा के हो यार। ल जाउँ। यहाँनिर गाईघाटको भाइब्स हेर्नु न, यहाँको भाइब्स हेर्दाखेरि यो जुन झन्डाहरू छन् यो एकदम पुरानो ठाउँको, पुरानो ठाउँमा हिँडिरहेको जस्तो भाइब आउँछ क्या यो ठाउँको भाइब चाहिँ है। तर यो ठाउँलाई
नगर न सब्सक्राइबर गर्दै भयो भने
ओ भाइ, तर यो ठाउँलाई नि यो के ठाउँ भन्छ? पिजोक।
खालि गाडीमा
म सबभन्दा बढी बिर्सिनु भनेको पिजोक नाम हो क्या। सो गाइज हामी चाहिँ यतातिरको होइन ठाउँहरू हेर्दाखेरि अब जे होस् अलिकति पानी पर्दा
के बनाएको बाइक एउटा बढाएर के
अनि हल्का रात हुँदै गएपछि पानी पर्दा कस्तो हुन्छ भनेदेखि हल्का अँधेरो हुन्छ, त्यो अँधेरो पछाडि पानी पनि पर्छ कहिले पानी पर्दा कस्तो अँधेरो भएको मौसम दिन हुन्छ नि त, ठिक हुन्छ। अनि सो त्यति बेला चाहिँ कस्तो भनेदेखि यो ठाउँमा पुरा टल्किन्छ क्या, पर पर हेर्दा ऐना जस्तो देखिन्छ यार भुइँमा, अनि ऐना जस्तो सहित अनि त्यो घरहरू हुन्छ, त्यो घरहरू चाहिँ एकदम बबाल खालको देखिन्छ यार। त्यति बेलाको भाइब्स भनेको त्यस्तो हुन्छ र अहिलेको भाइब्स भनेको चाहिँ फेरि यहाँ देखेको यो छ नि यहाँको यो भाइब्स छ नि, यहाँको भाइब्स चाहिँ कस्तो आउँछ गाइजहरूलाई? मलाई चाहिँ कस्तो आउने भनेदेखि हल्का कलरिङ सलरिङ गर्नु भने यो ठाउँमा होइन, जस विदेशमा जस्तो भाइब्स चाहिँ आउँछ क्या, हल्का घरिघरि च्यास्सै देख्दा फेरि पहिलोचोटि यस्तो ठाउँमा यहाँनिर हो युनिक युनिफर्ममा हल्का पहिलोचोटि आयो भने यो ठाउँमा विदेश जस्तो भाइब्स देखिन्छ यार।
यहाँ होइन, यहाँ
तर क्या हेर्नु यस्तै छन्, एक साल बनायो भने लगभग त्यसलाई 2-4 वर्षसम्म त्यतिकै आयो जस्ता जस्तै।
गाडी हेर पछाडि आफ्नो
हामी चाहिँ सो यतापट्टिबाट घुम्नु आएको होइन। सो यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो साइकल बन्ने काम हुँदैछ यहाँनिर होइन, उयो कस्ने काम पर्ने हो, कस्नु चाहिँ। फाइनली गाइजहरू यो चक्का पनि भइसक्यो, यो पुरा भएको त्यो हलिने यो अहिले चाहिँ एकदम दह्रो भएको छ। अब हामी जानुपर्ने हुन्छ, सरोजले बोलाइरहेको छ पर होइन, बल्द बल्द भनेको। अनि सो गाइज हाम्रो विकासको चाहिँ आँखामा अलिक एकदम राति चाहिँ चिलाउने गर्थ्यो अरे, यो अहिले आँखाको यो रोग आउनुभन्दा अगाडिदेखि नै चिलाउँथ्यो अरे। अनि सो अब आँखाको उपचारको लागि सो हामी आँखा उपचार केन्द्रसम्म जानेछौँ अहिले होइन।
भयो।
अँ जाउँ होइन।
ओइ विकास, एउटा कुरा भनौँ तिमीलाई, गोजी च्यात्यो भने नि गोजीमा मोबाइल हाल्दा होइन, त्यो मोबाइल के हुन्छ?
मोबाइल तलबाट निस्किन्छ।
कहाँ तलबाट? खुट्टाबाट होइन त। यो भोगाइ कसले भोगायो आज?
कहाँ अमेरिका भन्दा कहाँ?
त्यता यता यो यता यो साइड हो, प्रहरीबिट साइड।
यी उहाँ भनेको त्रियुगा
क्या? यता हो,
त्रियुगा मिल्दा क्या हो माथि?
ऊ पर उयो त्रियुगा चस्मा घर। अघि मैले जानुलाई आइरहेको देखिरहेको थिएँ नि यार।
जान्दै कहाँ नपलाएको
कहाँ गयो? यतै हल्ला गरेर हिँड्दै थियो। हल्ला चाहिँ लिन सक्नुहुन्छ गाइजहरू, घाम लास्टै लागेको छ, घामले पोलेर ढुक्को है। कस्तो फिल भयो अहिलेको भन्दा तिमीले यो चालेर अगाडि बढ्नु भन त?
मतलब
अहिलेको भन्दा अलिक सजिलो लाग्यो कि अलिक अप्ठ्यारो लाग्यो?
अब हिसाबले अघि पुरै हल्लाएर
अहिलेको भन्दा चाहिँ अलिक सजिलो लागेको हो।
तिमीले उहाँ भनेपछि चस्मा ठाउँमा
यहाँनिर नत्र भाइ ऊ माथि छ, ऊ यहाँ माथि आँखा उपचार केन्द्र भनेको छ नि त, यहाँनिर चेक जाँच हुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ यही ठाउँमा गाईघाटको हाम्रो यो मेन चाहिँ होला सायद यो उपचार केन्द्रको लागि चाहिँ।
यसको पछाडि भन्दा यो उको ब्रेक कडा छ अगाडिको।
अगाडिको ब्रेक त हाल्नु हुँदैन मलाई यसको त, घच्याक्कै भएर उल्टी पो हनाइन्छ। ए उल्टी होइन सुल्टी अगाडि चाहिँ यस्तो हुँदो रहेछ है।
ठेगाना आयो फेरि
यतै त होला, यहीँ रहेछ। फाइनली गाइजहरू हाम्रो विकासले चाहिँ यो 200-400 रुपियाँ खर्च गरेर सबै काम गरिसक्यो गर्नु चाहिँ होइन। अब चाहिँ यति लगाइसकेपछि विकासले कुनै केही ख्यास्ला कि भन्ने चाहिँ लागेको छ मलाई है, आँखाबाट यो
ब्रेक कडा छ अगाडिको यार, ब्रेक कडा।
के भएछ आएर अगाडिको हेर्नु न। अनि विकास तिमीलाई कस्तो फिलिङ छ त यो भित्र चेक जाँच हुँदाखेरि?
अब पहिलोचोटि हो, म त नि बाँकी भन्ने कि जस्तो लागिरहेको थियो होइन,
सुनाइदेऊ नि त। केही नै भन्थेन भन्नु त।
तर म लेजेन्ड, तर मैले सब कुरा भन्दै सकिसकेँ होइन, यताको यता उताको उता।
सबै कुरा सही छ भने ए त्यो एकदम मजाले यार, कस्तो मलाई त्यो दाइ पनि अलिकति निच्चा हाँस्नु हो त्यो सबै मिलाएको देखेर फेरि विकास ए हो नि, ए मान्छे त ठिकै रहेछ भन्ने तरिकाले हाँस्नु भयो क्या त्यो सर, त्यो दाइ दाइ त के भन्यो डक्टर सर पनि।
लेजेन्ड हो नि त, लेजेन्ड हो नि त, म भनेको लेजेन्ड हो नि त, लेजेन्ड।
घन्टी के गरिदिने अरे?
बाइकको फटाएर न बाइक हो क्या एक्सिडेन्ट।
ध्रुव दाइ पनि आज चाहिँ मैले पहिलोचोटि देखेको थिएँ केही दिन पछाडि, मतलब अस्ति चाहिँ हुनुहुन्थेन म स्कुल आउनुभन्दा अगाडि। म यो गाईघाट छोडेर गाउँ गएँ, गाउँदेखि फर्केर आउँदासम्म देखेको थिइनँ त्यो दाइलाई।
त्यो भ्लग बनाऊ
अनि सो आज देखेको थिएँ, तर बोलाउनु पऱ्यो भनेको थिएँ अघि बिहान, फेरि
बनाए बनाए मेरो फन्सी नै बुझिनँ।
कहाँ आयो फोन?
तर चाहिँ फुल गरे होला चाबी भने पिजनतिर भन सर हो
हजुर हामी आउँदैछौँ त सरकार, हामी आइपुग्नु लागेको नजिकै छौँ अहिले। कहाँ छौ तिमी? कहाँ छौ तिमी? तिमी कहाँ छौ भन त हाल।
हाल बस्ने ठेगाना
लोकेसन तिम्रो बल खेल्ने ठाउँमै हो, त्यो लोकेसनबाट यताउता बाहिर कहीँ हल्लिनु पाएनौ नि फेरि। ल ल बाई। तपाईँलाई गाइजहरू सर जे होस् बोलाएको बोलाएकै छन् के,
राम्रो छ हालै।
मलाई तिम्रो गोजी नै
तिमीले कहाँ खोजेको मलाई गलत कुरा के यार।
कसम यार हाँस उठ्यो मलाई। कहाँ खोजेको अरे? कहिलेको त्यसरी खोजिन्छ त, मोबाइल मिस्टेक पऱ्यो होइन गाइजहरू। र फाइनली है यो औषधिहरू अरे होइन, यो यिनीहरू चाहिँ हुनु चाहिँ, अनि यो औषधिहरू हुँदाखेरि जम्मा जम्मी टोटल 200 रुपियाँ पऱ्यो। एज 18 लेखेको हो के लेखेको? ए त्रियुगा चस्मा घर, यो पनि यतै जाने रहेछ। हामी यतै होइन, यताबाट जाउँ न,
नभए तल यहाँबाट अलिक
यताबाट के त्यतैबाट जान्छ त सधैँ पनि। सो हाम्रो बाटो चाहिँ यता पनि थियो, तर हामी यतैबाट जाने भयौँ।
कहाँ तिमीले कहाँ भनेको?
विकासले यतैबाट लग।
साकेला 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 पो त
के अरे? अन्त साकेला त यताबाट त पुगिन्छ त साकेला।
पैसो हुन्छ अरे यहाँबाट भिडियो।
यताबाट अलिक छिटो पुगिन्छ कि साकेलामा। फेरि सुनाउ सुनाउ
सुगम दाईको गर्लफ्रेन्डले क्या हामीलाई हेरेर।
सुजनाको गर्लफ्रेन्डले खै पनि कान्छ को हो म भनेको चिन्दिनँ होइन, ऊ भनेको हेरिरहेको थियो अरे बुढा तिम्रो गर्लफ्रेन्डले
सुगम सुगम हाँसिरहेको थियो क्या,
हाँसिरहेको थियो। केटीहरू सबै हाँस्यो भन्दैमा नि सबैको गर्लफ्रेन्ड होला त?
के गर्दैछ ओ के
कहाँ ओए आमा यार कसम
हाँस्नु जाने कसो कसो हाँस्ने
कसम यार जोस् धन्न यार बच्यो आज, जो एक्सिडेन्टबाट हामी बच्यो यार कसम हो साँच्ची हो, झन्डै खलत्तै पारिदिएको।
फेरि यस्तो यस्तो एक्सिडेन्ट हुन्छ।
त्यो दाइले पनि मजाले कन्ट्रोल गर्नु सक्नुभयो क्या अर्को कुरो।
अनि त्यो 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 अटो के गरेको त अनि पछि त्यो अटो के गरेको त?
खै नि त त्यो। अनि उसले त फेरि बिस्तारै ल्याउँदैछ नि त, पछाडि पार्किङको लागि उयो नै रोकेन नि त, फेरि बत्ती नै बालेन नि त उसले।
त्यही नभयो।
देख्न सक्नुहुन्छ हामी चाहिँ हाइवेदेखि यतापट्टि भित्र छिर्यो। सो हाइवे चाहिँ यहीँ पछाडि छ छनु चाहिँ, अनि हामी यता छिर्यो यस्तो बाटो चाहिँ गल्च्याक गल्च्याक बढी गल्ड्याङ र गुल्डुङ बाटोमा चाहिँ एकदम हिँड्नु अप्ठ्यारो क्या, अनि एकदम अप्ठ्यारो खालको कम्फर्टेबल हुन्छ क्या हामीलाई चाहिँ। अनि सो अब त्यस्तो बाटोहरूलाई चाहिँ हामीले लगभग 5 मिनट 6 मिनट जस्तो लगाएर पार गर्नुपर्ने हुन्छ।
यस्तो यस्तो बारेमा चाहिँ ठुल्ठुलो भएको त होइन हुन्छ, ठुल्ठुलो भएको त हिँड्नु हुन्छ, ठुल्ठुलो भएको यस्तोमा हिँड्नु अन्त ठुल्ठुलो भएको मान्छे यसो त्यो उ त्यो
के गरेर हिँड्नुपर्छ? ठुल्ठुलो भारी लिएर ए विकासले चाल्ने होइन, अनि लगभग 60 केजी जस्तोको मान्छे चाहिँ तिमीले बोकेर हिँड्ने। ओ भाइ कराते हिँडेको, कराते कि एउटा फास्ट हान
हिँड्ने। अनि फेरि त्यो मान्छेको फेरि त्यो पनि ठुलो क्या भनेको मैले त्यो उ त्यो ग्राफी
के सक्यो नि त त्यति भएपछि त होइन। फाइनल देख्न सक्नुहुन्छ हामी चाहिँ ओ कति छिटो आइपुग्यो यो मान्छेले त सर्टकट बाटो लिएछ नि त। यो बाटो म कहिले हिँडेको थिइनँ क्या पहिला नि, सो आज हिँडेको, अनि आज हिँडेर एकैछिनमा आइपुग्यो। 5-6 मिनट भनेको थियो, तर 2-3 मिनटमा ल्याउनु चाहिँ है। यो ठाउँ चाहिँ यस्तो खालको चौरी छ क्या पुरा, भैँसीहरू पनि कहिले चराएको चाहिँ देखेको थिइनँ। आज को केटाहरू हो, हाम्रो केटाहरू त होइन नि होइन। हेर्नु न यो पहाडहरू यता यता गाईहरू देख्न सक्नुहुन्छ। यो गाईघाटबाट यो कस्तो गाईघाट चाहिँ कस्तो भनेदेखि एउटा धाराथल त होइन यार, संविधान होइन हौ। अलिकति यो चाहिँ कस्तो भनेदेखि वरिपरि पहाडले घेरेको बिचमा चाहिँ बस्ती बसेको छ क्या। बस्ती यहाँ चाहिँ अलिकति गहिरो भएको क्या, यो ठाउँ चाहिँ गहिरो भागमा मैदान भएको ठाउँ हो। वरिपरि चाहिँ सबैतिर पहाडले घेरेको छ। अनि सो मधेस भन्छ यसलाई नै भन्छ साकेला। हामी आइपुग्यो। आमा केटाहरू बल खेल्दैछ। सो गाइज हाम्रो यहाँ सरोज अनि विकासीहरू चाहिँ उता गेम खेल्दैछ भलिबल होइन। अनि हामी चाहिँ यस्तो भ्यूहरू हेर्दैछौँ।
भले खेल्ने देखाउन त्यो जिम गरेर
भलिबल खेलेको उता लौ यहाँनिर खेल्दैछ होइन। अनि फाइनली हामी छौँ यहाँ। के पऱ्यो तिम्रो नाम?
मिस्टर मौसम भुजेल
मौसम राई होइन, भुजेल। सो मौसम भुजेल छ हामी यसरी हिँड्दैछौँ।
साथीलाई बिर्सिदिएको।
अरे तिमीलाई सब नाम त थाहा छ नि त, कहिले के छ झ्यासङ झिस्लुङ झ्यासङ झिस्लुङ बिर्सिन्छु। यहाँ भलिबल खेल्ने केटाहरू पनि देखेँ यार।
फुटबल
आमा के हो भलिबल खेलेर फुटबल केटाहरू है खतरा खेल्छ नि फुटबल।
हेलो दाइ, तपाईँको युट्युब च्यानल छ?
हाई ऐट खतरा छ
बब्बाल
बबाल। अनि उयो पर हामीले उ छ नि त नि, कुरा मात्रै गर्नु पऱ्यो त छैन खोइ अन्त यहीँ परतिर बसे जस्तो लागेको थियो।
खोइ कहाँ गयो? औ ऊ त्यो पर थियो होइन
दुई चारजना केटीहरू थियो होइन, हल्का गएर गफसप हानिदियो। अनि गफसप
भनेर आस कम्ती ठुलो आसले आएको हामी अहिले है।
हानेर हल्का अब यसो टाइमपास ट्याङ ट्याङ टुङ टुङ नोटिफिकेसन आउँदा आउने होस् मोबाइल बनाऊ भनेर हामी यहाँनिर आएको थियौँ होइन। तर केटीहरू गइसकेको छ, कहाँ गयो हामीलाई थाहा छैन।
यहीँ थियो, यहीँ थियो।
यहाँ पर थियो, यहीँ त होइन, अलिक पर थियो, ऊ पर थियो, त्यो अरू अरू चाहिँ यहाँ थियो।
भएको के यहाँ त?
यो त गयो यार,
हुन त हामी आफै तर्सिने तर्साउने जस्तो के, हामी आफै तर्साउने जस्तो किन भएको?
हामी आफै तर्साउने। यो तिरुवा नदी होइन, ए होइन यसलाई नदी अरे
नदी नदी नै त, तिरुवा नदी नै हो।
उयो के भन्छ यसलाई, तिरुवा के असारे बरुवा, बरुवा खोला भन्छ यसलाई।
बरुवा, यो बरुवा खोला भन्छ तर पानी चाहिँ छैन होइन।
तर बरुवा खोलामा पानी चाहिँ छैन, तर पानी भयो भने फेरि यो सारा संसार यो गाईघाट एरिया नै डुबाउन पार्छ। यो बाँध थिएन भने चाहिँ, तर बाँध हुँदा पनि खासै पत्याउँदैन है पानीले, कट्छ क्या पुरै। नागेपछि यो गाईघाट एरिया चाहिँ पुरै डुबाउँछ क्या गाई।
हेलो बेबी पर्ख न,
खै कहाँ पुग्यो,
औ जाँदैछ यार, कस्तो रहेछ यिनीहरू।
जाँदैछ उनीहरू नि सबै गयो यार। फाइनल देख्नु रात परिसक्यो नि त हामी यहाँनिर।
हामी चाहिँ बाटो लागेको अब यो होइन, यतातिर छ हाम्रो दिदीहरू।
के भन्यो अरे त्यो केटीले फेरि नभन। यहाँनिर दुईवटा केटीहरू थियो, एउटा भर्खर बित्थाको त्यो चैत वैशाखको हाल उडेर लाने खालको, अर्को त्यो खोला के
त्यो के अरे उता लिएको थियो नि त इन्डियाबाट पुरस्कार, के अरे मुर्रा, मुर्रा जस्तै थियो ठ्याक्कै।
मुर्रा हो त्यही बराबरको थियो। अनि त्यो बराबरकोले चाहिँ यस्तो फेरि आउँदा यहीँनिर यहीँ मन्दिर यहीँ पर्दैन क्या, ऊपर जाँदैछ। तर म भन्दिनँ नाम साम जेसुकै भए पनि हामीले नाम थाहा भए भन्न त होइन।
जे मुर्रा र हाले हुरी
मुर्रा र चैत वैशाख उडाइ लैजाने खालको थियो मान्छेहरू चाहिँ। अनि सो जिस्काएको जिस्काउँदै चाहिँ हामीले के भन्यौँ भन्दाखेरि के भन्यौँ,
ठ्याङ्ग चिउरा ठोकेको थियो।
चिउरा ठोक्याएको थियो उनीहरू आफैले आइया भनेको, तपाईँहरूले के भयो हामीलाई बाल भन्ने खालको कुरा गर्दै थियो।
के त्यो मोटी त
मोटी त है माको भैँसी नै हो त, भैँसी हो, भैँसी नै हो।
झन् त्यसलाई ठोकिँदा हामीलाई दुख्दा त्यसलाई त बाल नहुँदो रहेछ। अब हो त यहाँ त
अनि मेरो बाला के भन्यो भनेदेखि हामीलाई बाल भने जस्तो कुरा नगर्नु न भन्दै थियो।
अहिलेको समयमा के को भलोको त कुरै छैन अरे।
भलोको त कुरै छैन होइन, अर्काको आफ्नै भलो मात्रै चिताउनेहरू है यो संसारमा।
अनि भनेको भलो चाहने त कोही छैन कि।
अब हेरौँ उनीहरूको बोयफ्रेन्ड होला, उनीहरूको बोयफ्रेन्डको लागि मात्रै ज्यान दिने हाजिर छ क्या।
अब हेर्नु, अब उता चाहिँ आउँदैछन्, उता अरू पनि ग्रुपै आउँदैछन्, के भन्छन् तिनीहरूले फेरि। अब अहिले गएको होइन, अहिले गएकोहरू यिनीहरू त हो त।
खै यिनीहरूले त होइन होला हौ।
हो गोप्चे ऊ अघि चाहिँ पेन
फाइनली गाइजहरू हामी राति अहिले रात भरिसकेको छ, हामी हिँड्दैछौँ केटाहरू। औ के छ सर चाहिँ
एकदम ठिकठाक छ।
ए गीत गाइदेऊ न, गीत गाएर सुनाइदेऊ न विकासे।
ओ
पहिले पहिले पिरथे खेल जाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा पिलेट
हिरोनी फेल खाने चम्चा पिलेट
लाइन गरेको छ है,
हो। सो गाईघाटको यो नाइट भ्यू हुनु चाहिँ होइन, तर के छ भनेदेखि क्यामेरा क्वालिटी चाहिँ छैन है।
कस्तो ढिलो हेर न।
कताको मौसम यार,
साइकल त यहाँ राखेको रहेछ।
यो त होइन, यो त उयसकै साइकल हो। मौसम उताबाट गयो कि जस्तो लाग्यो मलाई, उतापट्टिबाट
होइन यतैबाट आउँछ, उता पर्छ।
फोन गर फोन गर
छैन मौसमको नम्बर मसँग त।
उता माथि, ऊ त्यो माथि होइन, ऊ त्यो बाटो क्रस गर।
खोइ होइन त्यो त मौसम हरायो गाइजहरू।
ओ त्यो हिँड्दै होला त।
सो मौसमले चाहिँ हाम्रो साइकल अगाडि कुदाउँदै आउँदैछ नि त।
आउन विकास,
मौसम अर्कै रङबाट आएको जस्तो लाग्यो, हामी अर्कै रङबाट हो।
आउन।
अनि रङबाट हिँडेको कारणले गर्दा यता न उता भयो मौसम कता। हामी त ओ विकास आउन
मौसम कता हामी कता होइन। भान्जीलाई लु यार फेरि एउटा कापी, सादा कापी।
यहीँ छौ, उहीँपट्टितिर छ। त्यो अरे नाइट भ्यू किन आज जस्तै देख्यो यार।
होइन आज लाइन गएको छ नि त।
ए त्यो भएर
मौसम त
नम्बर कल गर मौसमलाई। मौसम कहाँ हरायो यार, मौसमलाई कल गर न छिटो।
मौसम त माथिहरू सब
आज
अगाडि फेरि के के मान्छेहरू हेर है, म फेरि यहाँ मोबाइल हेरेर हुन गएर गएर ढाममा ठोकिदियो भनेर नि त।
ऊ पर आउँदैछ, आउनु चाहिँ केही हुँदैन, ठोकिँदा पनि केही हुँदैन, केही छ्यास्दैन क्या ठोकेर पनि।
हाई मेरी सोल्टिनी
जिस्काएको गाइजहरू त मौसमले जर्सी लाएर आएको थियो क्या मौसमले।
मेरी सोल्टिनी।
मलाई
ओ ठुक्क तिमीलाई खोज्दा खोज्दा यार साइकलको त्यो मुनिको त्यो फेरि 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 जिल्ला हस्पिटल चाहिँ होइन कि
कहाँ यार
के त हो?
माथिको आदेश मान्नुपर्ने हुन्छ नि।
अनि अहिले फेरि जिल्ला हस्पिटल पुग्यो भने त म त रुनु सक्दिनँ रातभरि भएर म ठकित त भएको छु।
सुन्यौ नि, माथिको आदेश मान्नुपर्छ कि।
म त एउटा बैला लगाएर डिउ लगाएर जम्मु लगाएर मासाले पार्टी मौसमको
अघि बिहान सरले भन्थ्यो नि त्यो त माथिको आदेश हो, त्यो पुलिस कुनै होइन आदेश हो क्या।
पार्टी
फेरि के जाऊ
कता यता पाउँदैन त्यसको पेपर कहाँ
उहाँ पर पाउँछ, यहाँनिर उयो उयो यहाँनिर छ।
ऊ माथि माथि पाउने माथि
विकास सिंह बस्नु गर न म
उसको त कुरै गर्नु हुँदैन क्या मेरो छेउमा सर चाहिँ, मेरो मन दुख्छ यार, मेरो मन, मेरो चाहिँ फिलिङ्स हुँदैन।
काम पाउँदैन
कहाँ पाउँछ?
यहाँ पाउँछ होला, पाउँछ, कोही हुँदैन।
कहाँ पाउँदैन?
सादा पेपर कपी चाहिँ चाहिएको थियो। र फाइनली गाइज यो भनेको चाहिँ पिजी चोक हो। पिजी चोकको रातिको नाइट भ्यू भनेको यस्तो छ है। रात नाइटमा चाहिँ अब मान्छेहरू घर आउने जाने एकदमै बेसी हुन्छ नि, त्यति बेला चाहिँ मान्छेहरू धेरै भेटिन्छ क्या। अनि यसरी मोबाइल आँखामा टर्च बालेर भुइँमा घोरिएर हिँड्ने हुँदा कुनै समयमा
यहाँ पायो भने पाएन भने भोलि एकचोटि उहाँ पाउने ठाउँ
ठोकिने सम्भावना पनि बेसी हुन्छ।
ल्याउनु पऱ्यो।
सर उयो सादा कपी छ नि? हजुर ल एउटा दिनु त हामीलाई।
सादा
ए हो केटा
यही हो।
कसलाई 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 तिमीलाई भने चाहिँ हुँदैन, सानो भयो।
कसलाई कति रुपियाँ यसको प्राइस?
अलिक सानो भयो, अलिक ठुलो बाक्लोबाट छ।
तिमीलाई भने चाहिँ सानो भयो। अनि बाक्लो त ठिकै छ होइन, यो
बाक्लो त ठिकै छ कि?
योभन्दा ठुलो चौडाइ पनि हुँदैन कि लोकसेवा आयोगको खोजेको भने।
चौडाइ चौडाइ। लो अङ्कल कस्तो हुँदैन त यार
होइन, प्लेन कापी भनेको चाहिँ यही हो। अब लोकसेवा आयोगको चाहिँ यस्तै सादा कापी लोकसेवा आयोगको हुन्छ। त्यो लोकसेवा आयोगको चाहिँ अहिले मसँग सकिएको छ।
त्यो एकछिन है अङ्कल,
हामी जस्तो नपढ्ने मान्छे चाहिँ होइन, लगभग पढ्ने नै मान्छे हो नि त होइन, पक्कै पनि। अब तिमी हामी जस्तै यसरी रातभरि डुली हिँड्ने त होइन नि त।
कारा साह्रो नभन्नु, हामी पनि त्यस्तो खतरा बिग्रियो होइन।
आज मात्रै फेरि डुलेको, आज मात्रै भेट भएर केटाहरूसँग फेरि, त्यो पनि फेरि काम परेर डुलेको आज गाइजहरू हामी भनेको है, नत्र हामी त्यसै गरी डुल्ने पनि होइन।
हामी हामी त खतरा हो नि,
के अरे खतरा मतलब कस्तो खालको त्यो निकै डर लाग्दो, अब हेर्दै बाघ जस्तो डेन्जर, बाघ जस्तो म कि कस्तो।
हामी त खतरा हो नि त। डेन्जर जे अब जसले जे बुझ्छ त्यही तरिकाले।
ल मौसम तिमी कहाँदेखि जान्छौ? यहाँदेखि हो नि त।
यहाँ हो, उहाँ हो, यस्तो छ क्या मलाई
ल गाइजहरू लाइन आयो है, लाइन आयो है। ल म पनि यार कसम, म पनि यार जाउँ ल। सर छिन्दै गर नि त ल। ल सर तिमीलाई पनि ढिलो हुन्छ कि, नत्र तिमीलाई पुऱ्याइदिनु मन लागेको थियो क्या आज। मौसम उता गएर पो त खै कहाँ गयो कहाँ गयो। फाइनली गाइजहरू मौसम हरायो, रोडको बिचमा छौँ हामी, हाइवेको बिचैमा है।
सही छ यार यो मान्छे।
छोडिदिउँ बरु, सानो भोलि आउँछ बरु,
है कहाँ छोड्नुहुन्छ हौ?
ल्याइहाल्छ भोलि यस्तै गर्छ।
मौसम आइपुग्यो गाइजहरू। ओइ के हो भाइ?
खोइ सर
सरोज गयो नि, रिसाएर गएको छ तिमीसँग, एकदमै धेरै रिसाएको छ आज, लास्ट ओभर रिसाएको छ कसम।
आओस् त अब के गर्नु लु
जाउँ ल जाउँ, हामी जान्छौँ ल।
जाने मन लिएर जाउँ न आएको
कहाँ
बोकेर नि।
तिमी के कुद्दै जान्छौ? पछिको लाउरे होइन तिमी जिन्दगीमा, भविष्यमा?
लाउरे लाउरे नि लाउरे त लाउरे नि डेन्जर,
ए भविष्यको लाउरे यार तिमी त, रनिङ हान्दै जाऊ न।
डेन्जर लाउरे।
अब हामी भए बित्थाको
विकास तिमी कुद ल, तिमी कुद
लाउरे त अब भइहाल्यो नभइहाल्यो त टुङ्गो छैन, तर पनि अब एउटा सपना चाहिँ हुन्छ सबैजना, अब ट्राई मार्ने सपना हुन्छ हरेक सबैजनाको, सो ट्राई चाहिँ हुन्छ।
कहाँ कुदाउ? तिम्रो घर यता मेरो घर यता, म किन कुद्नु?
ल तिमी चाहिँ जाऊ ल।
सुरज र म त सँगै हो त घर। ल जाऊ भोलि।
ल त ल
ल गाइस
ल शुभयात्रा
पक्का पारी पारी पारी।
शुभ यात्रा होइन, तिमी पनि राम्ररी जाऊ।
ल ल।
फेरि उयो घोपा हस्पिटलतिर छु, विराटनगर हस्पिटलतिर छु भनेर सुन्नु चाहिँ नपरोस् नि।
ए म त कोही यस्तो त हान्दिनँ म
कसैले अट्याक गर्नु खोज्यो भने एक कल भनिन्छ नि,
यति काण्ड चिन्दैन यार एकदम।
हो र? ल ठिक छ, ल ठिक छ, हामीलाई पऱ्यो भने हामी आफै कल गर्छौँ बरु। ओके ल। कहाँ पुग्यो फेरि विकास यार, दिमाग खराब। ल हामी जानुपर्ने हुन्छ अब गाइस। त्यो के हिँडेको जस्तो, त्यो रातो रातो टल्की त के हिँडेको सधैँ हुनुहुन्छ होला नि, तर के होइन त्यो साइकलको मुनिबाट त्यो बाइकको पछाडि त्यो साइड लाइटहरू त्यस्तोहरू हुन्छ नि, त्यस्तो लगाएको हुन्छ चक्कामा, त्यो फनक फनक चक्का घुम्दाखेरि त्यो बलेको गाइजहरू, त्यो टल्किएर यहाँबाट जाने हो। ल बजार घुम्दै गयो आज हामी है। अब यहाँनिर अफ रोड छ, अफ रोड।